चिसो हावा आइरहेको छ। My God, त्यो मुभी छ नि बाहुबली, बाहुबलीकोमा त जुन झर्ना छ त्यो त्यस्तै हेर्नु न। यो छागा यानि कि यो झर्ना चाहिँ 120 मिटरको झर्ना रहेको। सुँगुर कति किलो भएछ आजको?
80-85 किलो क्या हो। पानी पनि अभाव थियो पहिला चाहिँ, पानी नभएपछि केही नहुने रहेछ।
80 50। ए अँ अँ
किचन त झ्यालै झ्याल भएको छ।
यहाँ
तिते ल्याऊ भन्नुको अर्थ चाहिँ अब मासु चाहिँ ल्याऊ, अलिकति मासु लिएर आऊ भन्ने टाइपको हो क्या त्यो चाहिँ।
बाई बाई।
हेलो, जय मसीह, नमस्ते यहाँहरू सबैजनालाई। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि यता सबै सन्चै छौँ भने अहिले चाहिँ म सोलुखुम्बुमा छु र सोलुखुम्बु खापचिङको चर्चबाट स्टार्ट गरेँ है त।
हाम्रो खापचिङको चर्च हो। अनि पर देखेको चाहिँ वासरुम भने यहाँ चाहिँ घरै बस्ने सुत्ने ठाउँ छ भने यो चाहिँ चर्च हो। अनि यसरी म चाहिँ लाग्दैछु भित्र। अनि आज चाहिँ हजुर हुन्छ आन्टी। अनि यसरी खानपिन हुँदैछ, चर्च भर्खर सकिएको यसरी हुँदैछ। चर्च चाहिँ यस्तो छ।
अहिले चाहिँ सङ्गति सकेर पनि हामी खाना खान लाग्यौँ र उहाँहरू सबैजना गफगाफ गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ भिडियो क्लिप गरिरहेको छु। तपाईँहरू कतिजनाले बोलेको बुझ्दै हुनुहुन्छ छैन होला। यहाँ चाहिँ एकदमै खालिङ समुदायको जातिहरू हुनुहुन्छ भने उहाँहरू सबै खालिङ भाषा बोल्नुहुन्छ र यहाँको व्यवस्था चाहिँ एकदमै राम्रो रहेछ। खाना खाएर आफ्नो आफ्नो प्लेट आफूले धुनु पनि एकदमै राम्रो छ भने अगाडि बढौँ।
मेरो हिरो देवर आइपुग्नु भइसक्यो है। हिरो देवरको नाम के हो? तपाईँलाई कति इयर्स पुग्नु भयो? 6 इयर्स पुग्नु भएछ हो। म को भन्नुहोस् त? म भाउजू हो कि होइन? हो। अनि मेरो चाहिँ तपाईँको देवर हो? हो, मेरो भविष्यको हिरो देवर, जवान हिरो देवरहरू है यो। हेलो भनिदिनुहोस्। काका काकीसँग गफ गर्दै बसिरहेको छौँ हामी चाहिँ अहिले। यो चाहिँ हाम्रो चर्चको गेस्ट रुम हो। अब पाहुनाहरू आउँदाखेरि चाहिँ यहाँभित्र बसाई अनि सुत्ने हुन्छ। यस्तो छ है त भित्र चाहिँ। म भित्र आएको छु, माथिल्लो तल यस्तो छ। कसै आइहाल्नुभयो भने बेडहरू यसरी रेडी गरेर यसरी गर्नुहुनेछ।
अनि यता पनि छ यस्तो गेस्ट रुम यहाँनिर चर्चको।
यस्तो छ है त गेस्ट रुमहरू यसरी तयारी। किन अब कहिले धेरै आउनु सक्नुहुन्छ भनेर चाहिँ अरू चाहिँ यस्तो छ, धेरै भयो भने त्यतिखेर म्यानेज गर्नुहुन्छ।
यता पनि छ,
अनि यहाँ बाहिरबाट चाहिँ यस्तो छ, हामी यता छौँ। यो पर चर्च हो भने त्यस अझै उता पनि घरै छ, घर भनौँ चर्चकै हो। यस्तो छ है त सिनहरू साथीहरू। तपाईँ हाम्रो सोलुखुम्बुको चर्चको गेस्ट रुम है अहिलेको चाहिँ। फेरि म माथिल्लो स्टेप जाँदैछु।
माथिल्लो स्टेपमा पनि छ अझै पनि गर्ने हो भने। यता पनि गेस्ट रुमहरू कति हो कति, यतापट्टि पनि छ,
तर जे होस् तयारी एकदम गरिराख्नु भएको रहेछ नि त।
यता पनि छ बेडहरू कति हो कति, बेड त एउटै बेड।
24 आवर्स है लाइट चाहिँ। यस्तो छ।
तल झापामा जान्छ र त्यो एक सेकेन्ड जाँदैन।
यहाँ चाहिँ फेरि जाँदैन क्या लाइट त। मैले तपाईँहरूलाई देखाइसकेँ है त।
हाम्रो चर्च त धेरै अपडेट, धेरै धनी छ नि हौ भन्नु,
झन् धेरै सुविधा मतलब गरिराख्नु भएको रहेछ।
सुविधा छ। जो पनि आएर बस्न सुत्न खान सक्छ।
यस्तो रहेछ। फेरि म यहाँबाट माथिल्लो स्टेपबाट मुनि झरेँ, मुनिबाट फेरि हामी मुनि झर्दैछौँ। यस्तो रहेछ। आएको बेला भिडियोहरू क्लिप गरेको छु। कतिजनाले तपाईँहरूको चर्चहरू देख्नुभएको छैन होला, मतलब हुन्छ नि धेरै टाइम भयो होला होइन। अनि के छ नि कस्तो छ नि गाउँघरको अहिले अवस्था हुन्छ नि, के कस्तो गरिराख्नु भएको छ, कसै के भन्ने हुन्छ नि त। त्यही भएर सर्ट क्लिपहरू गरिरहेको छु, हेर्नु होला। यसरी इक्मेन। अनि यताभित्र पनि यस्तो छ,
कलश चुचु।
कलश चुचु। अनि भित्र यस्तरी छ। अहिले चाहिँ हाम्रो पुरा यहाँ गफ चलिराखेको छ है। फेरि पिपी पिपी यता पनि, यता काकी, अनि यता काकी नै ए न भाउजू दिदी हो, मेरो दिदी पर्छ। यता मम्मी अनि म यसरी हामी गफ गरेर बसिराखेको छौँ। आफ्नो सुर छ है अहिले चाहिँ। चर्च सकेर खानपिन सकेर आफ्नो सुर छ, आफ्नो टिम भएर यसरी बसाइ भइराखेको छ।
अहिले चाहिँ हामी चर्चदेखि थोरै माथि बहिनीको घर जाँदैछौँ। यो चाहिँ खडा, यो चाहिँ बहिनीको घरमा बहिनीहरूले पाल्नु भएको रहेछ। एकदमै राम्रो क्युट रहेछ, हेर्नुहोस् न, यस्तो छ है त।
हामी चाहिँ बहिनीको घर आइसकेको छौँ है त। यसरी आइपुगिसक्यौँ अनि भित्र जाँदैछौँ। यो बहिनी भान्जासँग नि यहाँ चाहिँ एकजना दाइ
अनि बहिनीको घरमा खिर खाँदैछौँ, लोकल दुध है, यहीको लोकल चामल। बाबा
बहिनीले यसरी बनाएर दिइराख्नु भएको छ। हाम्रो भान्जी भान्जा यता हेर्नुहोस्। ओ खाइमा है त खिर।
देख्दै हुनुहुन्छ भ्यू यो झरनाको। हामी चाहिँ यहाँ जाँदैछौँ।
अहिले चाहिँ हामी झरना आइसकेको छौँ अनि झरनाको माथि यता भागमा आएको छौँ। अनि यहाँबाट हामी त्यहीँ नजिकै गएर हेर्नेछौँ है त यो झरना के कस्तो छ। अनि यो चाहिँ एकदमै हाइट छ, एकदमै अल्गो ठाउँमा छ। अनि यसको मुनि चाहिँ हामी जानेछौँ है त। यहाँबाट हामी यहाँसम्म आइपुगिसकेको छौँ। यहाँबाट जाने ठाउँ यसरी भित्र छ, हामी यहाँबाट सिधै जानेछौँ है। यस्तो बाटो छ है त यहाँ चाहिँ, यसरी हामी जाँदैछौँ।
यस्तो
झरनाको छेउमा आइपुगिसकेको छौँ। जति झरना छेउमा गयो त्यति नै हावा आउँदैछ, कति चिसो हावा आइरहेको छ। My God, त्यो मुभी छ नि बाहुबली, बाहुबलीकोमा त जुन झरना छ त्यो त्यस्तै हेर्नु न, माथि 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 कहाँबाट आइरहेको छ क्या यो झरना, यस्तो छ है। अनि यहाँ मुनि चाहिँ यस्तो छ। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। अनि यो जति झरनाको छेउमा आयौँ नि त्यति नै चिसो, एकदमै चिसो हावा आइरहेको छ। ब्याकबाट देखाउँदैछु है त तपाईँहरूलाई। ओ my God, कस्तो झरना फाइनली यस्तो रहेको छ।
जग्गा
अनि यो झरनाको नाम चाहिँ पस्ता झरना है त। मलाई पनि एक्ज्याक्ट थाहा छैन किनभने हामी पनि यति आइबसिँदैन नि त। अनि आएको बेला अहिले चाहिँ हामी झरना हेरेर पनि हामी जाँदैछौँ घरतर्फ। पहाडको बाटो अलिक काचाकुचुक त्यस्तै छ है यताको बाटो चाहिँ। अनि यसरी हामी जाँदैछौँ झरनाबाट। यस्तो छ सोलुखुम्बुको नाम के भन्नुभयो, यानि कि यो झरना चाहिँ 120 मिटरको झरना रहेको छ।
यो छागा साथीहरू
हिँड्नु नसकिने रहेछ है। उमेर गएछ, गाह्रो भयो साथीहरू, उकालो होइन भइरहेको छ, तर त्यस्तो उकालो पनि होइन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, के भन्नु त, पहिले सुनेको थिएँ, यति पनि यो पनि भयो कि भएन गीत। हामी चाहिँ रोड अब आइपुग्यौँ है त। ठ्याक्कै यो झरना आउँदाखेरि नै बाटोमै कहाँ पङ्चर भएको थिएछ नि त, ए
घरमै पम्चर थियो अलिकति,
घरमै पङ्चर थिएछ, यसरी आइपुगेको छौँ। अहिले मात्रै थाहा भयो,
मलाई अघि अलिकति देखाएको थिएँ, तर म त्यो गफ गफको तालमा भन्ने यो बोक ल म लगाइदिनु।
बिर्सिनु भयो। ल त्यो सही पङ्चर छ, अब बिस्तारै जानुपर्ने छ पहाडको बाटो, बिहा गर्नु
त्यस्तो छैन त्यति धेरै, तर अलिक त यो त
छ। अब चाहिँ हामी लाग्यौँ घरतर्फ साथीहरू। थाम्छ कि दुईजनालाई कि म बाइक लगेर जाऊँ, तपाईँ बिस्तारै आउनुहुन्छ?
ल हुन्छ।
पङ्चर भएर हिँडाइ मचिँदैछ मेरो चाहिँ साथीहरू, एकदम खतरा डर चाहिँ लाग्दैछ। जङ्गल छ, भालु बाख्रा निक्लिन्छ भने, किनभने अलिक ठुलो जङ्गल छ नि त, अनि निक्लिन्छ पनि कतिखेर, डर त भइहाल्छ नि होइन। त्यही भएर अगाडि नै हेर्दैछु, हेर्दै हिँडिरहेको छु। यस्तो छ है त। अहिले चाहिँ हामी जाँदैछौँ।
यसरी हिँडेर घर पनि आइसक्यो, रात परिसकेको छ।
ल है मित्रहरू, के गर्नु, सोलोमा जाडो छ, यसो सुप त खानै पऱ्यो। यस्तै छ है। ल कुखुरा बनाउँदैछु अहिले, यस्तो छ हेर्नुहोस् मित्रहरू। ल है सुप त खानै पऱ्यो है।
रातिको लागि खानपिन हुँदैछ तयारी। सब्जीमा हामी यसरी लोकल कुखुरा खाँदैछौँ, फ्यामिलीहरू सबैजना भएर गफगाफ गर्दै। अहिले चाहिँ हाम्रो सब्जी कटिङ हुँदैछ।
अन्डा पनि
अन्डा पनि रहेछ है।
कुखुराहरू बलियो छन्।
यो चाहिँ लोकल कुखुरा है, सोलुखुम्बुको लोकल कुखुरा खाप्सिङको। अनि यसरी हामी धारामा छौँ, पहाडको धारा यस्तो हुन्छ गाउँघरको।
ए यहाँ पनि छ लोकल नै फर्सी पनि भोट्ने।
लोकल फर्सी पनि छ है साथीहरू, भेजमा त केही हुनु पऱ्यो नि त होइन, त्यही भएर गाउँघरमै फलेको लोकल फर्सी र लोकल कुखुराको खानपिन हुँदैछ। यस्तो सब्जी पकाइ हुँदैछ। हस्बेन्डजीले भने घर यसरी छ, नाइटको भ्यू अनि नाइट भइसकेको छ नि त, अनि भित्र चाहिँ गफ गर्दै हुनुहुन्छ किचनमा। यस्तो छ है त, यस्तो छ बसाइ भइरहेको छ।
ल सब्जी पकाउँदैछु है, यहाँ आएको छ मजाले
अनि यसरी बसाइ हुँदै यहाँ माथि देख्न सक्नुहुन्छ सुन्तला, यस्तो छ। अनि मेरो बसाइ चाहिँ यसरी भइरहेको छ, अँधेरो छ, नाइट भइसकेको छ। नाइट भ्यू चाहिँ यस्तो भइरहेको छ, क्लियर नआए तापनि हेर्दै गर्नु होला है त। अहिले चाहिँ मेरो हस्बेन्डले सब्जी पकाउँदै हुनुहुन्छ, सँगै पोल्दै हुनुहुन्छ है त यसरी।
कलेजो जातो जाते भन्छ नि।
दामी बनाउनुहुन्छ है खाना सब्जी, सेफ हो नि त सेफ। हामी सबैजना भएर खानपिन खाँदैछौँ। अनि यता हुनुहुन्छ मम्मी, अनि यता हुनुहुन्छ नोनो, यता हुनुहुन्छ फुङ्गा, अनि यता हुनुहुन्छ बुवा, यता हुनुहुन्छ एजर। मिल्यो नि
ठङ्ग अरे।
त्यो त हतार हतार भनेको मिल्दैन कि भनेर। ढेँडो खुवाइ भइरहेको छ खानपिन।
तिते ल्याऊ भन्नुको अर्थ चाहिँ अब मासु चाहिँ ल्याऊ, अलिकति मासु लिएर आऊ भन्ने टाइपको हो क्या त्यो चाहिँ।
अहिले चाहिँ हामी सबैको खानपिन भइसकेर पनि रमाइलो मिठो गफ गाफ चलिरहेको छ।
सबै कुरो प्रष्ट नि भन्दैन बुवाले त। प्रष्ट भन्नाले अब म चाहिँ अहिले रिसाउँछु अनि अहिले खुसी हुन्छु, म निको भइहाल्छु। अनि उहाँले त केही कुरा छ भने पछि भन्नुभयो।
नेक्स्ट डे
सबैजनालाई जय मसीह, नमस्कार। आज म सुन्तला टिप्दैछु है मित्रहरू। यो सुन्तला चाहिँ झापा लानको लागि हो। अनि यो सुन्तला चाहिँ अलिकति मायाले टिप्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ यसरी पक्रिएर यसलाई बिस्तारै भाँच्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ मायाले टिपिएन भने यो सुन्तलामा चोट लाग्यो भने चाहिँ छिटो बिग्रिन सक्छ। त्यही भएर म यहाँ भर्याङमा चढेर बिस्तारै यसरी सुन्तला टिप्दैछु मित्रहरू। खासै सुन्तला त छैन।
अहिले चाहिँ हामी के गर्दैछौँ भन्दै हुनुहुन्छ होला तपाईँहरूले। अहिले चाहिँ हामी सुन्तला टिपाइ भइरहेको छ माथि, अनि म चाहिँ यहाँ मुनि बसिरहेको छु। अनि यो सुन्तला चाहिँ झापा लैजानुको लागि एकदमै टिपाइ भइरहेको छ। अनि झापा यहाँ सोलुखुम्बुबाट झापा पुग्नु नै 2 दिन लाग्छ नि त। अनि अगाडि नै रेडी तयार गर्नु पऱ्यो नि त। अनि त्यही भएर माथि सुन्तला टिप्दै हुनुहुन्छ, आफै झर्दै पनि छ नि त। यसरी टिपाइ भइरहेछ है साथीहरू। यस्तो हुन्छ सुन्तला टिपाइ। अनि सुन्तला कुन तरिकाले टिप्ने त्यो तरिका पनि हुँदो रहेछ। जे पनि त्यही तरिकाले टिप्यो भने अलिकति रुखमा पनि सँगै असर, सँगै सुन्तला पनि छिटो बिग्रिने त्यस्तो हुँदो रहेछ। अनि मजाले केयरिङ गरेर टिपेपछि चाहिँ अलिक टाइमसम्म रहने खालको त्यस्तो पनि हुँदो रहेछ है त साथीहरू।
मनी सरप नि मनम हौ। कति सरप
अब हामीलाई थाहा हुँदैन नि त, तर त्यस्तो रहेछ है। अनि अहिले चाहिँ हामी सुन्तला टिपाइ भइरहेको छ। यसरी खाइँदैछ है टुपेन। अहिले चाहिँ हामी जाँदैछौँ, यता फुपू छ नि त। अनि अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। यता माथिबाट यसरी आएर त ठाउँको नाम त के पो, तमिया जाँदैछौँ है त।
तमिया।
अहिले चाहिँ साथीहरू म, मम्मी अनि मेरो हस्बेन्ड यसरी जाइ भइरहेको छ। पहाडको बाटो देख्न सक्नुहुन्छ, यस्तो छ बाटो। अनि यसरी हामी चाहिँ जाँदैछौँ है त। म एउटा कुरा भन्छु मम्मी, बुढाको पैसा बुढीको पैसा हो कि होइन?
हो, एउटै हो।
बुढाको पैसा बुढीको पैसा, बुढीको पैसा बुढीको पैसा हो कि होइन मम्मी?
हो, ठिक छ।
हो कि होइन सर?
त्यो त अनि 100% होइन नि। हो
हो कि होइन साथीहरू भन्नुहोस् त। बुढाको पैसा पो बुढीको पैसा बराबरी हो।
ए यस्तो कुरा पनि भन्ने हो त, त्यो त हो नि हो त नि त
बुढीको पैसा चाहिँ बुढीको पैसा हो क्या, बुढाको त हुँदैन पैसा, बुढीको चाहिँ पर्सनल आफ्नै हुन्छ पैसा।
होइन नि। त्यस्तै हो, बुढाको गोजीमा अलिक ज्यादा हुनु पऱ्यो नि त।
त्यस्तो है त साथीहरू। तपाईँहरूको चाहिँ के कस्तो छ? मेरो चाहिँ त्यस्तो छ है, बुढाको पैसा बुढीको पैसा हो,
साथी हो मेरो त हजारवटा भएको पनि देखिसकेन बुढीले।
बुढीको पैसा बुढीको पैसा मात्र बुढीको यस्तो छ है त।
अस्ति हाम्रो चल्ला ल्याएर यहीँ हाँगामा खाएको आमा
जस्ट अ फन है गाइज।
कता हौ?
कुटुकुटुकु बिचको यो हाँगा छ नि, यो हाँगामा बसेर खाइदियो।
यहाँ माथि होइन, अँ यस्तो गएकोमा, अँ यस्तो कुखुराको चल्ला टिपेर त्यो उसले इगल के भन्छ चिलले लिएर यो रुखको ठ्याक्कै यस्तो गएको हाँगामा लिएर पुरै खाँदै थियो क्या। हेर्दा हेर्दा कतिखेर दाउ गरिराखेको रहेछ, आएर पनि टपक्क टिपेर लगिहाल्यो। अनि अब अलिक टाढै थियो नि त रुख, आएर खानु थालिगयो। देखाउने छु, सबैजनाले हेर्नु होला। अनि भाइ चाहिँ एकदमै कृषि लाइनमा अगाडि बढ्नु भएको रहेछ।
यो बाटो होला उतै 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 भनेको एकदम कृषि क्रान्तिमा लागिराखेको छ मेरो प्यारे भाइ, फुपूको छोरा।
अनि यहाँ कुरा सुन्दाखेरि दाइको
त्यो भएको कारणले उसलाई अब अहिले
ए मूल घर चाहिँ यहाँ माथि छ भने हामी, अनि यहाँ पनि घर रहेछ भाइ फुफू दिदीहरूको। अनि हामी आइपुगिसकेको छौँ, यसरी जाँदैछौँ है त बाटै बाटो। अनि यहाँबाट झर्नेछौँ, यसरी आउँदै हुनुहुन्छ
बाटो अलिक तान्ने।
साथीहरू। सोलुखुम्बुमा चाहिँ ढुङ्गाहरू चाहिँ चेप्टो चेप्टो पाइन्छ क्या, जस्तै हाम्रो पाँचथरतिर उतातिर चाहिँ डल्लो डल्लो अलिक चेप्टो यताउता हुन्छ, लामो चाहिँ पाउँछ भने त्यतातिर कस्तो मजाले मिलेको क्या, चटक्क परेको चेप्टो चेप्टो पाउँछ क्या साथीहरू। हेर्नुहोस् न भित्ताहरू सबै यस्तै उसले गर्नुभएको छ, यस्तो छ है। अब चाहिँ पुग्यौँ है। जय मसीह, जय मसीह।
ए जय मसीह ल है, नमस्ते जय मसीह, जय मसीह, नमस्ते। आउनु।
के रकम त्यही मम्मी हो त्यहाँको खाऊ भन खाऊ म त
हजुर दिदी, हामी पनि हेर्न आइपुग्यौँ। ए सानो मान्छे, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह बहिनी। हजुर आइपुगेर। ए हुन्छ हुन्छ, यत्रो भइसकेछ है।
के छ हाम्रो बुहारीको खबर?
ए हुन्छ नि।
ल श्रेष्ठ हो नि फेरि म ऊ फुपाजु हाम्रो।
हो ए
ल
हजुर
सन्चै
ए हजुर हुन्छ, ल म चाहिँ लागेन।
एकदम सम्बन्ध भन्ने चिज चाहिँ धेरै चाहिन्छ क्या। अब साइनोहरू त केलाउनु पर्यो नि त,
चिनेर राखेको राम्रो, चिनेर।
अब यसो भेटघाटमा अब हाम्रो त एउटै सम्बन्धमै छ नि।
मे हो नि। अनि हाम्रो त त्यो त अलवेज सम्बन्ध छँदै
हाम्रो खाना पनि आइसकेको छ साथीहरू। अब चाहिँ हामी खाना लाग्यौँ है त सबैजना भएर।
गाउँमै पाल्नुभएको लोकल सुँगुरको मासु खाना, मुलाको अचार, यो चाहिँ कोरियनहरूले मात्रै खाएको देखेको थिएँ लसुनको। अनि हामी यसरी सबैजना भएर हामी खाना खान थाल्यौँ। खानपिन भइसकेर पनि हामी बाहिर भ्यू हेर्न निक्ल्यौँ है त।
के हेर्नु भएको? एकहोरो हेर्नु भयो त
होइन, यहाँ अहिले आज एकदम म एक्साइटेड छु नि त, रमाइलो छ। धेरै समयपछि यहाँ फुपाजुको घरमा भेट भएको छ। मेरो आफ्नै घरको है फुपा, मेरो माइली फुपा।
भाजु।
अनि यहाँ हाम्रो दाई हुनुहुन्छ, दाईको छोरा,
दाईको छोरा
ए भत्दै
उहाँको
भतिज, मेरो चाहिँ भतिज
भतिज, भतिजो आफ्नै भतिज।
आफ्नो भतिज, अनि हाम्रो दाई फेरि
ए
जेठा दाईको छोरा उहाँ
ए फुपा चाहिँ कुन भाइ?
हामी दाजु
म कान्छो।
कान्छो।
ए कान्छा भाइ, ए जेठा दाइको छोरा।
हजुर हजुर, त्यस्तो भयो घरैभित्रको उमाल्लो घर चाहिँ उहाँहरूको, यहाँ चाहिँ घर।
ए ए अँ सुन्तला कति कति फलिरहेको
यो त सकेको नि, सबै बेचिसकेको।
है
यसपालि मेरो न कान्छाले बेच्यो अरे 60 65 70।
दाजु। सुँगुर कति किलो भएछ आजको सुँगुर?
खै कति 80-85 किलो क्या हो।
80-85। त्यो टाउकोहरू चाहिँ नजोखियो होला है।
हजुर हजुर। अब भित्रको त्यो अब आन्द्रा भुँडी त्यस्तै कलेजो मुटुहरू पनि फाल्टै नै हो।
हजुर। अनि के अरे यहाँको बारेमा केही भनिदिनुहोस् न त फुपाजु।
हजुर
यहाँको बारेमा, यो ठाउँको नाम चाहिँ के होला नि?
हजुर। यो ठाउँको नाम चाहिँ तम्या भन्छ।
तमिया।
हजुर।
ए यहाँ के के रोप्दाखेरि अलिकति राम्रो हुने रहेछ खेतीपाती अलिक
यहाँ अब सबै कुरा हुन्छ, तरकारीहरू भयो, फलफुल होइन, हरेक नै।
जस्तै?
अब यहाँ अलैँची अहिले अब जे होस् राम्रै भइराखेको छ।
ए
सुन्तलाहरू अहिले अब राम्रै फलिराखेको छ र रेट पनि अहिले ठिकै छ।
राम्रो छ है, गर्नेलाई यो ठाउँमा हुने रहेछ।
हजुर हजुर, गर्दाखेरि चाहिँ हुने नै रहेछ।
ए नगर्दा हुँदैन।
पहिला हजुर, पहिला चाहिँ अब त्यस्तो थिएन, पानी पनि अभाव थियो पहिला चाहिँ, पानी नभएपछि केही नहुने रहेछ।
ए अँ अँ
अहिले चाहिँ अब पाइप अब बाट पानी पनि अब तानिएको छ र अब हरेक सागसब्जी फलफुल हरेक नै हुन्छ यो भित्र चाहिँ।
अनि है पानी अहिले यसो सुविधा रहेछ न, मजाले बनाउनु भएको रहेछ है।
हजुर हजुर हजुर।
हस् त हुन्छ फुफाजु। अनि पानी चाहिँ अहिले यसरी खोलाबाट सबैजनाले यसरी तान्नु भएको छ नि, यसरी पानी 24 आवर्स आइरहेको छ है त। अनि लाइन भनेको यहाँ 24 आवर्स हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ खेती हो, यो चाहिँ सुन्तलाको भने यहाँ खोल्सा हो, यहाँ चाहिँ खोला छ। अनि हामी यहाँ छौँ है त यसरी।
किचन त झ्यालै झ्याल भएको छ।
यहाँ
ए तिमीले चिनेको नि भेना उहाँको?
म तपाईँले चिनाउनु त अगाडि चिने क्या, मैले आफै खोज सोधेर चिनाउनु भएन नि तपाईँले। अनि दाइ कहाँ हुनुहुन्छ, दिदीको दाइ भन्दै सोधेँ नि। यता चाहिँ हुनुहुन्छ हाम्रो बुहारी, भाइ बुहारी। अनि यता हुनुहुन्छ हाम्रो नानी है।
नानी हजुर,
अनि यता हुनुहुन्छ हाम्रो दिदी, यता दाइ दिदी भेना, अनि यता हुनुहुन्छ
मलाई चिन्नुहुन्न होला।
चिन्नुहुन्न होला उहाँको चाहिँ म दिइनँ ल।
हुन्छ, खर्तङ सर्नु हो।
दिदी हेरे एउटा सङ गाओस् न, अहिलेको कुन गाउनुभएको हो?
पहिले के हो, भाइले गीत गाउँथ्यो त्यो थुलुङ भाषाबाट। मारी हिटका छेम जपे भन्थ्यो के, त्यो मरि सम्झना आउँछ नि। अनि
त्यो भनेको चाहिँ के हो दिदी?
हजुर।
त्यो भनेको चाहिँ गीत, यो गीत गाउनु भएको त्यो खासमा भनेको चाहिँ के हो?
धेरै राम्रो भनेको होला नि त, के के?
भनेको धेरै खुसी लाग्यो, धेरै राम्रो भन्नु।
त्यो थुलुङ भाषाबाट के।
ए बोजू थुलुङ के के हो, के पो थियो? त्यही भएर अनि बोजूले गाएको सुन्नुभएको होला अनि त्यही भएर।
अहिलेको टाइम चाहिँ वेट नापाइ भइरहेको छ है त।
अह म त नपुगेँ।
भाउजू आउनु न।
65 64 पो होला।
पुराने लाउरे भित्रखेरिको वेट रहेछ ठ्याक्कै।
कति हो अङ्कल त?
ए हो, इन पुगिन्छ दुले। इन 75 होला।
कोला खुवाइ हुँदैछ है।
दाना पैसा
सन्तला ल यता हुनुहुन्छ हाम्रो मम्मीको नन्द भाउजू बसिराख्नु भएको छ सँगै। तपाईँहरू नन्द भाउजू नि। यता दिदी।
यस्तै भुँडी यसो दाजुभाइको मेरो त छैन अहिले।
स्लिम।
सुन्तला खाँदैछु मैले भाइको बारीको दामी।
ल है अहिले चाहिँ हामी बिदा मागेर पनि लाग्यौँ है त। सबैजनालाई जय मसीह, बाई बाई। यसरी हामी लाग्यौँ है त। नै यसरी गयो हुँदैछ है त। लाग्यो है त घरतर्फ। एकछिन भए पनि एकदमै रमाइलो भेटघाट भयो। फुफू फुपाजु बहिनी दिदीहरूसँग एकदमै रमाइलो पल भयो। अनि रमाइलो भएर पनि हामी भेटघाट भएर पनि घर लागिसक्यौँ, किनभने भोलि झापा झर्नु छ। अनि हामी बाटो लागिसक्यौँ है त। देख्दै हुनुहुन्छ यो पानी मलाको बोटहरू हो। कसैले सोचेको थियो बिन्द्या राईले पनि बोटमा गएर यसरी अर्ग्यानिक अनि लोकल सुन्तला टिप्छ, त्यही पनि एकदम रसिलो, त्यही पनि कहाँको भन्दाखेरि सोलुखुम्बुको। हजुर तपाईँहरूले रियल अनि साँच्चै देख्दै हुनुहुन्छ, बिन्द्या राईले सोलुखुम्बुको बोटमा चढेर आफै सुन्तला टिपिरहेको छ। अनि एकदमै यो चाहिँ रसिलो छ, दामी छ है। यसरी सुन्तला टिपाइ भइरहेको छ। यसरी डोकोमा टिपेर यसरी राख्दैछौँ है हामीले चाहिँ। यस्तै छ टिपाइ साथीहरू, आउनुहोस् है सोलुखुम्बु सुन्तला खानु। फुलकोपी हाम्रो चाहिँ यो घरमै फलेको, बुवा मम्मीले फलाउनु भएको अर्ग्यानिक घरकै फुलकोपी है त। यस्तो छ भान्जी।
हाम्रो गाउँघरको बसाइ चाहिँ यस्तो भइरहेको छ। अनि अहिलेसम्म हजुरहरू जतिजनाले मेरो भ्लग हेरेर साथ दिनुभयो, thank you so much. आउने दिनहरूमा पनि यसरी नै हेरेर साथ दिनुहोला। अनि तपाईँहरूलाई मेरो भ्लग हेरेर के कस्तो लाग्यो त सो कमेन्ट गर्नुहोला। आउने दिनमा फेरि पनि हामी भेट्ने नै छौँ भन्दै न्यू भ्लग अनि इन्ट्रेस्टिङ कुरा लिएर आउने नै छु भन्दै आजको लागि चाहिँ bye bye. Thanks for watching everyone, see you soon.